मिति 2080 12/20 गते बिहान अन्दाजी 9:55 बजेको समयमा जिल्ला पर्वत जलदला गाउँपालिका वार्ड नम्बर 2 सानो तह स्थित आफ्नै घरको भुइँतलाको कोठामा वर्ष 69का सूर्यबहादुर घरती र निजकै श्रीमती वर्ष 63 गमला घरती मृत अवस्थामा फेला परेको घटना सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रदेश प्रहरी कार्यालय पोखरा, यस जिल्ला प्रहरी कार्यालय पर्वत र जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट संयुक्त रूपमा अपरेसन लाली गुराँस भन्ने हामीले एउटा अपरेसन सुरु गऱ्यौँ र अपरेसन लाली गुराँस टिम गठन गरेर गठित टिमले अनुसन्धान गर्दा सूक्ष्म हिसाबले हामीले अनुसन्धान गऱ्यौँ, अध्ययन तथा विश्लेषण गऱ्यौँ, प्राविधिक विश्लेषणहरू गऱ्यौँ, सूचना सङ्कलन तथा विश्लेषण गऱ्यौँ एवं विशेषज्ञको राय समेतको अनुसन्धानका विभिन्न पद्धतिहरू प्रयोग गरी घटनाको अनुसन्धान गर्ने क्रममा मिति 2080 12/19 गते राति सूर्यबहादुर घरती छेत्री र निजको श्रीमती गमला घरतीलाई आफ्नै घरमा सुतिरहेको अवस्थामा निम्न व्यक्तिहरूले धारिलो हतियार, हँसिया, काठको लाठी लगायतका हात हतियारहरू प्रयोग गरी हत्या गरी मृतक सूर्यबहादुर घरती छेत्री र गमला घरतीले लगाएका सुनका गरगहनाहरू, रिचार्ज कार्डहरू तथा नगद समेत लुटी लगी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्चा बस्ने कर्णबहादुर विकलाई उक्त सुन गाल्न लगाई गालेको सुन बागलुङ बजार स्थितमा रहेको मणिमा सुनचाँदी पसलका सञ्चालक परशुराम विकलाई बिक्री गरेको भई खुलेको हत्यामा संलग्न कृष्णबहादुर विश्वकर्मा, दीपक दर्जी सुन गाल्न सहयोग गर्ने कर्णबहादुर विक र गालेको सुन खरिद गर्ने परशुराम विकलाई मिति 2080 1/18 गते पक्राउ गरी थप अनुसन्धान चाहिँ हामीले गरिरहेको अवस्था छ। अब यसमा हामीले अनुसन्धान गर्ने क्रममा हामीले विभिन्न किसिमका टेक्निकहरू प्रयोग गरेका छौँ, जुन म्यानुअल टेक्निक अन्तर्गत हामीले विशेषज्ञको राय ल्यायौँ, घटनास्थलको सूक्ष्म अनुसन्धान गऱ्यौँ। त्यसै गरी हामीले टेक्निकल सपोर्ट पनि यहाँ ल्याएको अवस्था छ। त्यस्तै सूचना सङ्कलन र विश्लेषण गरेको अवस्था छ। विभिन्न किसिमका चाहिँ खराब आचरण भएका व्यक्तिहरूको विवरण सङ्कलन गरेर त्यसको विश्लेषण गर्ने गरेको अवस्था छ। डग स्निफिङ गराएका छौँ। घारीले हतियार बनाउने जुन चाहिँ आरणहरू छन्, कारखानाहरू छन्, त्यसको विवरण सङ्कलन र त्यसको विश्लेषण गरेको अवस्था छ। त्यस्तै प्राविधिक विश्लेषण, सिसिटिभी फुटेजको विश्लेषण, भौतिक सबुतहरू परीक्षण गरेको अवस्था छ। र यी टेक्निकहरू प्रयोग गरेर हामीले विभिन्न तथ्यहरू निकालेका छौँ, जुन तथ्यको म तपाईँमा राख्न चाहन्छु। विशेष गरी मुख्य प्रतिवादीहरू कृष्णबहादुर विश्वकर्मा र दीपक दर्जीबीच विगत 3-4 वर्ष पहिलादेखि नै उनीहरूले सवारी चालकको रूपमा चाहिँ चिन्जान भएर उनीहरूको चिन्जान भएको अवस्था छ। यिनीहरू वैदेशिक रोजगारको सिलसिलामा दुबई, कतार लगायतका देशहरूमा गएको अवस्था छ र त्यहाँ उनीहरूले राम्रोसँग काम गर्न नसके पश्चात उनीहरू एक वर्षमै स्वदेश फिर्ता भई विभिन्न हिसाबले चाहिँ अन्य काममा चाहिँ इन्भल्भमेन्ट हुँदै गर्दा आर्थिक हिसाबले उनीहरूको चाहिँ अवस्था त्यति राम्रो भएको अवस्था देखिँदैन। त्यस्तै पारिवारिक बेमेल, परिवारमा पनि झैझगडा हुने र विशेष गरी यिनीहरूको चाहिँ लागु औषध दुर्व्यसनमा यिनीहरू फसेको अवस्था देखिन्छ। ताकि कृष्ण विकले पनि गाँजा सेवन गर्ने अवस्था छ भने दीपक दर्जी पनि विगत 6 महिनाभन्दा पहिले यो बाल सुधार के अरे यो रिहाब सेन्टरमा बसेर फर्केको अवस्था छ। त्यस्तै घटना यिनीहरूले घटाउने क्रममा चाहिँ विगत 15-20 दिन अगाडि यिनीहरूको भेट भएको अवस्था हुन्छ। भेट भइसके पछाडि यिनीहरूले प्लान गर्छन्, गाउँमा भएका एकल महिलाहरू, वृद्ध वृद्धहरूको चाहिँ घरहरू पहिचान गर्ने, उनीहरूलाई पहिचान गरेर उनीहरूले लगाएका सुनका गरगहनाहरू चाहिँ लुट्ने योजना यिनीहरूले 10-15 दिनभन्दा पहिला बनाएको देखिन्छ भने यो घटनाको सन्दर्भमा 2080 12 महिना 18 गते दीपक दर्जी पोखराबाट हाम्रो चाहिँ पर्वतको बौर बजारमा आएको अवस्था र बौर बजारबाट उताबाट कृष्ण विक पनि आएर म्याग्दीको बस पार्कमा भेटिसकेपछि उनीहरूले कुनै एउटा पसलबाट जाँड रक्सी, चाउचाउ अनि त्यसपछि गएर हजुरको दालमोट लगायतको चिजहरूलाई किनेर उनीहरू बौर बजार गएर कालीगण्डकीको किनारको कुनै एउटा ठाउँमा बसेर दिउँसो 4 बजीसम्म रक्सी खाएको, गाँजा खाएको अवस्था छ। त्यस पछाडि उनीहरू त्यहाँबाट निस्केर राम मन्दिर हुँदै हाल मृतकको घर रहेको बाटो हुँदै उनीहरू दिउँसो करिब 4:30-5 बजीतिर अघिल्लो दिन 18 गते मृतकको घरमा पुगेर मृतकहरूसँग कुराकानी गरेको अवस्था छ। त्यो कुराकानी गर्ने क्रममा उनीहरूले विशेषतः मृतकले लगाएको सुनका गरगहना र त्यसपछि त्यहाँको सिचुएसनको अवलोकन गर्ने, स्केप रुटहरूको अवलोकन गर्ने अवस्थामा उनीहरूले त्यो गरेको देखिन्छ र करिब आधा घन्टा मृतकहरूसँग कुराकानी गरे पश्चात उनीहरू कृष्ण विकको घरमा गएर राति सुतेको अवस्था छ। बिहान कृष्ण विककै घरबाट उनीहरूले चाहिँ कृष्ण विकले प्रयोग गर्ने एउटा सपिङ ब्याग, निलो रङको सपिङ ब्यागमा उसका चाहिँ कपडाहरू, एक्स्ट्रा कपडाहरू, हँसिया, माछा मार्ने चाहिँ जाली र बल्छीहरू राखेर उनीहरू कालीगण्डकीमा माछा मार्ने हिउँमा त्यहाँबाट लगभग 10 बजी झरेको अवस्था। त्यस्तै अनि बेलुका लगभग 3-4 बजीसम्म उनीहरूले माछा मार्ने काम गर्छन्। बल्छीमा माछा नपरिसके पश्चात बल्छीलाई कालीगण्डकीमै फालिदिएर उनीहरू नजिकैको तिङतिङ बजारमा गएर केही सामानहरू किन्छन्, जहाँ रक्सी, चाउचाउ, चुरोट लगायतका सामानहरू किने पश्चात उनीहरू जुन बाटो बिहान जुन बाटो उनीहरू चाहिँ माछा मार्न गएका थिए बेलुका त्यही बाटो उनीहरू फर्केर लगभग बेलुका 8 बजीसम्म मृतकको घरभन्दा पारिपट्टि तहको जङ्गलमा उनीहरू बसेको अवस्था हुन्छ। त्यहाँ उनीहरू करिब 8 बजीसम्म बसेर गाँजा सेवन गर्छन्, रक्सी सेवन गर्छन्, चाउचाउहरू खान्छन्। त्यस पछाडि 8:30 बजेको समयमा उनीहरू त्यहाँ मोटर बाटो हुँदै मृतकको घरभन्दा माथिल्लोपट्टि जहाँ निर्माण कुलो छ त्यो बाटो हुँदै आएर त्यहाँ बसेर कुलो बनाउँदा प्रयोग गर्ने जुन काठ छ त्यहाँ हामीले घटनास्थलबाट बरामद गरेको काठ उनीहरूले त्यहाँबाट काठ लिएर लगभग 8:30 8:45 बजीतिर उनीहरू मृतकको घरभन्दा माथि आएर हेरेको अवस्था छ, जहाँ आगो लागि भएको अवस्था छ। मृतक सूर्यबहादुर घरती र अन्य छिमेकीहरूले आगो निभाउँदै गरेको उनीहरूले देख्छन्। त्यो देखे पश्चात उनीहरूलाई हामीलाई उनीहरूले देख्छन् भन्ने ठानेर उनीहरू त्यहाँबाट लगभग 100 मिटर पर बल्ला जाने बाटोको जङ्गलमा उनीहरू लगभग करिब 10 बजीसम्म ढुकेर बसेको अवस्था छ। त्यसपछि उनीहरू 10 बजे लगभग 10, 10:15 हाराहारीमा मृतकको घरमाथि आउँछन् र त्यहाँ सुनसान देखिसके पछाडि उनीहरू मृतकको घर तल झरेर विशेष गरी कृष्ण विश्वकर्माले मृतकलाई चिनेको अवस्था हुन्छ र उसले चुरोट माग्ने युवा मृतक सूर्यबहादुर घरतीलाई बोलाउँछ, साइलो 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 हजुरबुवा मलाई चुरोट दिनुहोस्, ढोका खोल्नुहोस् भनेर उसले बोलाएको अवस्था छ। माइलो हजुरबुवा, माइलो बुवा मलाई चाहिँ चुरोट दिनुहोस्, म चाहिँ कृष्ण हो, मलाई चुरोट दिनुहोस् भन्दै गर्दा यति राति चुरोट हुँदै गर्दा तिमीहरू कहाँबाट आएको भन्दै गर्दा म यसरी बजारबाट आएँ, मलाई चुरोट चाहियो, चुरोट दिनुहोस्, हामी घर जान्छौँ भनेर कृष्ण विकले मृतक सूर्य घरतीलाई बोलाइसके पश्चात मृतक सूर्य घरती उठ्नुहुन्छ। म उठेर भित्र पसलको ढोका खोल्नुहुन्छ, पसलको बत्ती बाल्नुहुन्छ, तर बाहिरको बत्ती बल्दैन, किनभने कृष्ण विकले अलरेडी बाहिरको बल्ब निकालेर उनी ठाउँमा राखिसकेको अवस्था हुन्छ। उनीहरूले चुरोट किन्छन्, कृष्ण विक र दीपक दर्जीले चुरोट किन्छन्, मृतक सूर्य घरतीले चुरोटको बट्टा दिनुहुन्छ, उनीहरूले पैसा दिन्छन्। पैसा उहाँले रिसिभ गरे पश्चात मृतक सूर्य घरतीले बाहिरको बत्ती किन बलेन, सधैँ बाहिरको बत्ती बल्थ्यो भनेर बाहिरको बत्ती हेर्न खोज्दा उहाँले टाउको निकालेर हेर्न खोज्दा त्यही समयमा कृष्ण विकले काठ प्रहार, मृतकले काठ प्रहार गरेको अवस्था छ। त्यस्तै त्यो प्रहार गरिसके पश्चात मूल ढोकालाई प्रहार गरेर दीपकले भित्र आमालाई प्रहार गरेर यसरी चाहिँ कर्तव्य गरेर मारेको अवस्था छ। र कर्तव्य गरेर मारिसके पश्चात उनीहरूले मृतकले लगाएको सुनको गरगहना लुटेर बाहिर गएर चाबी लगाएर घटनामा प्रयोग भएको हँसिया र काल्चाको चाबी चाहिँ नजिकैको घटनास्थलभन्दा लगभग 150 मिटर तल फालेर निजहरू सुरुमा चाहिँ मृतकको घरभन्दा माथिपट्टिको मोटर बाटोबाट जहाँ उनीहरू पहिला लुकेर बसेको थियो 10 बजेसम्म त्यो ठाउँमा पुग्छन्। त्यो ठाउँमा पुग्दै गर्दा त्यहाँ पनि आगो लागि भएको अवस्थामा त्यो नजिकैको घरको मान्छेलाई देखिसके पश्चात कृष्णले चिन्ने भएको हिसाबले त्यो बाटो फेरि उनीहरू रिटर्न भएर मृतकै घर अगाडिको ठाउँबाट झरेर तल राम मन्दिर पुग्छन् र त्यहाँबाट पर्वतपट्टिको बाटो जुन कच्ची मोटर बाटो छ त्यो बाटो हुँदै बिहान करिब 5, 5:30 बजेको समयमा मालढुङ्गामा आएर बस चढेर पोखरा झरेको अवस्था छ। पोखरा झरे पश्चात लगभग 8, 7:30, 8 बजेको समयमा पोखरा झरे पश्चात उनीहरूले तपाईँको अनुसन्धानमा के यदि कुराहरू खुलेको अवस्था छ जुन चाहिँ हजुरहरूलाई जानकारी गराएँ, त्यो हजुरको केही जिज्ञासा छ भने म अहिले पाएँ।
सुनको परिणाम कति रहेछ सर?
अहिले हामीले प्राथमिक हिसाबमा सुनको परिणाम चाहिँ आधा तोलाको चाहिँ सुन जुन चाहिँ उनीहरूले चाहिँ मुद्रा छ त्यो गालेर चाहिँ बेचेको अवस्था देखिन्छ। थप हामी अब अनुसन्धानबाट खुल्ला, विस्तृत अनुसन्धानबाट खुल्ला। त्यस्तै अन्य प्रमाणहरू पनि हामीसँग छन्। घटनास्थलमा प्राप्त भएको हँसिया तनाखा भएको अवस्था छ। सिसिटिभीमा उनीहरू चाहिँ जुन समयमा उनीहरूले घटना घटेर तल झरेर मुभमेन्ट गरेको अवस्थामा त्यो टाइममा सिसिटिभीमा देखेको अवस्था छ। लगायतका थुप्रै प्राविधिक अवस्थाले पनि उनीहरूलाई घटनालाई पुष्टि गर्ने विभिन्न आधारहरू हामीसँग छन्। त्यसले गर्दाखेरि त्यो अवस्था छ भने तपाईँको चाहिँ जुन चाहिँ सस्पेक्टहरू हामीले समातेका छौँ उनीहरूले आफ्नो बयानमा पनि सबै कुराहरू चाहिँ खुलाएको अवस्था छ जो प्रमाणले पुष्टि गर्छ।
जस्तो अभियुक्त छन् सर, अब जुन तपाईँहरूले एक घन्टादेखि अनुसन्धान गरिराख्नु भएको थियो होइन, यो उहाँहरूसँग तपाईँहरूको पहिला कुन बेला जम्काभेट भयो होइन, ठ्याक्क उहाँहरूसँग तपाईँ निगरानी गर्न सुरु गर्नुभयो कि अथवा त्यही दिन भयो?
कसरी त्यो वृद्धसँग पनि वातावरण बढी हुन्छ?
र यस्तो हुन्छ, अनुसन्धानको सिलसिला भनेको हजुरहरूले ठ्याक्क भने जस्तो हुँदैन। यो चाहिँ हामीले अब अनुसन्धान गर्ने क्रममा विभिन्न तरिकाहरू अपनाएका हुन्छौँ। हामीले मान्छेलाई सोधपुछ गर्ने, म्यानुअली हेर्ने, तपाईँको चाहिँ सर्च गर्ने, टेक्निकली हेर्ने, सबै कुरा गरिराखेका हुन्छ। यो चाहिँ यति नै गर्दाखेरि यो आउँछ भन्ने यस्तो यसमा हुँदैन। हामीले हरेक कुरालाई केलाएर हेरिराखेका हुन्छौँ र फाइनली हामी एउटा कुरोमा पुगिसके पछाडि त्यसलाई चाहिँ डिपली अध्ययन र विश्लेषण गरेर हामी सस्पेक्टसम्म पुग्ने अवस्था रहन्छ।
बिचमा चाहिँ यो अभियुक्तहरू पक्राउ परेको अवस्था थियो कि थिएन?
त्यसको लागि पहिले
अनि यसो थियो, सोधपुछको लागि त हामीले हजारौँ मान्छेलाई ल्याएर सोधपुछ गरेका छौँ।
त्यो बेला त्यो
ती व्यक्तिहरू चाहिँ परेको थिए।
अनि त्यो बेलामा यसो थियो, त्यो बेलामा चाहिँ विशेष गरेर हाम्रो जुन चाहिँ कृष्ण विक थियो कुरा म तपाईँलाई भन्नै पर्छ, कृष्ण विकको सन्दर्भमा हामीले सोधपुछ गरेको अवस्था हुन्छ। तर प्रमाण बिना त हामी कसैलाई पनि चाहिँ सस्पेक्टको रूपमा चाहिँ नियन्त्रण लिन सक्ने अवस्था त छैन होइन। तर पछि टेक्निकली भेरिफाइड भइसके पछाडि हामीले चाहिँ नियन्त्रण ल्याएर थप अनुसन्धान गर्दै जाँदाखेरि होइन अन्य प्रतिवादीहरू पक्राउ गर्ने अवस्था आएको।
जस्तै हामीले सुन्यौँ,
घरमा पसल छ भनेपछि त्यसमा अरू नगद पनि त हुन सक्ने भयो।
हुन त नगदको हकमा यसो छ, नगदको हकमा चाहिँ अब उनीहरूले भनेको अनुसार नगदमा 2500 रुपियाँ मात्रै नगद पसलमा थियो, त्यो पैसा हामीले बाँड्यौँ भन्ने खालको कुरा गर्छन्। नगदको हकमा त्यति नै भन्ने खालको कुराहरू उनीहरूले अहिले प्रारम्भिक हिसाबले गरेको अवस्था छ। र हामीले पनि अहिले प्रारम्भिक अनुसन्धान गर्दा त्यति नै पाएको अवस्था छ। तर विस्तृत रूपमा हामी खुलाउँदै जान्छौँ, किनभने हामीले म्याद थप भइसके पछाडि हामीसँग 25 दिन समय हुन्छ, त्यो बिचमा त हामीले अन्य कुराहरू धेरै खुलाउँछौँ, जुन कुरा तपाईँहरूलाई मैले बिचमा अपडेट गर्दै पनि जानेछु।
त्यो कुरो कुन थियो भन्ने चाहिँ म जान्न चाहेँ। जस्तो पक्राउ बाहिर आएअनुसार सिम कार्ड थियो, जुन सिम कार्ड र रिचार्ज कार्डको कारणले गर्दाखेरि पनि पक्राउ भयो भन्ने एउटा
यसो छ, तपाईँहरूको कस्तो हुन्छ भने अनुसन्धानको क्रममा हामीले विभिन्न मेथडहरू अप्नाएका हुन्छौँ। अब तपाईँ म्यानुअल मेथड तपाईँहरूलाई हामीले जानकारी गराउनु यही छ, तर टेक्निकली हामीले गरेको कुरालाई जानकारी गराउनु मिल्दैन, यो गोप्य हो। किनभने पछिल्ला चाहिँ घटनाक्रमहरूमा यस्ता कुराहरू हामीले बताउँदै गयौँ भने फेरि अनुसन्धानको चाहिँ एउटा जुन हाम्रो एउटा कोड अफ कन्डक्ट छ, कोड अफ कन्डक्टभित्र रहेर मात्रै हामीले सबै कुराहरू भन्न मिल्ने।
जस्तो अघि पछिको सम्बन्ध कस्तो थियो, यो जसमा कारण हो कि चोरीकै घटना हो?
अब सरसर्ती हेर्दा हामीले तिनवटा कुरालाई नोटिस गरेका छौँ। एउटा उनीहरूको गरिबीको कारण छ। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने उनीहरूको पारिवारिक स्थिति एकदमै कमजोर छ। दोस्रो, उनीहरूले वैदेशिक रोजगारमा जाँदा जुन किसिमको चाहिँ पैसा उनीहरूले खोजेर गएका छन् त्यो पैसा उनीहरूले तिर्न सकेको अवस्था छैन। तेस्रो, उनीहरू लागु औषध दुर्व्यसनी। पहिला पनि तपाईँको दीपक दर्जी 6 महिना तपाईँको रिह्याब सेन्टरमा बसेर आएको मान्छे। यो तिनवटा कुरालाई बढी हामीले नोटिस गरेका छौँ र हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा त्यो तिनवटा कुराहरूबाट हेर्दै जाँदाखेरि यो कुराहरू उस्किएको छ।
जस्तै हामीले सुन्न आएअनुसार के थियो भने सर, नदीमा हाम फाल्दै गर्दाखेरि हामीले समातेर ल्याएर अनि त्यसलाई सोधपुछ गर्दाखेरि पुष्टि भयो भन्ने पनि हामी सुनेको।
त्यसो होइन, त्यो चाहिँ कस्तो भने अब हामीले सोधपुछ गर्ने क्रममा हामीले चाहिँ अब धेरै मान्छेलाई सोधपुछ गर्छौँ। अब कसैको चाहिँ मनभित्र त कोही बस्न सकेको अवस्था हुँदैन, अब कसले के गर्छ भन्दै हामी कतै जाने कुरो पनि भयो, र हामीले त्यो अवस्था चाहिँ होइन। ऊ अब पछि हामीले सोध्दै जाँदा बुझ्दै जाँदा टेक्निकली भेरिफाई भइसके पछाडि हामीले नियन्त्रण ल्याएर अनि
जस्तो यो समय अवधि लामो समय लाग्नुको अर्थ चाहिँ छ, हाम्रो टेक्निकल एनालाइसिसमै त्यो शरीरले गयो कि यो अभियुक्तको आरोपीको नजिक पुग्न नसकेर के रहेछ त्यसमा अलिकति भन्न मिल्छ?
ठिक हो। हजुरको जिज्ञासा चाहिँ ठिक हो, तर यसमा कस्तो हुन्छ भने अनुसन्धान भनेको कहिलेकाहीँ तपाईँको विदिन our पनि सस्पेक्ट अरेस्ट गर्न सक्ने अवस्था रह्यो भने कुनै कुनै घटनाहरूलाई हामीले चाहिँ एकदम चाहिँ सूक्ष्म हिसाबले गर्दै जाँदाखेरि, किनभने हामीसँग त पहिला त प्रमाण जुटाउनु पऱ्यो, जबसम्म त हामीसँग प्रुफ हुँदैन कसैलाई पनि हामीले चाहिँ फलानु सस्पेक्ट भनेर भन्न सक्ने अवस्था रहँदैन। प्रमाण जुटाउँदै गर्दाखेरि लागेको समय हो। हजुरहरूले यसरी बुझ्दै पऱ्यो, हामीले प्रमाणहरू कलेक्सन गर्ने समय हो। हामीले हरेक प्रमाणहरू हरेक हिसाबले चाहिँ त्यसलाई चाहिँ भोलि, किनभने जब हामी आज सार्वजनिक गर्दैछौँ भन्ने अवस्थामा त हामीले त बिना प्रमाण त बोल्न मिलेन। हामीले जति पनि प्रमाणहरू सङ्कलन गरेका छौँ त्यो प्रमाणहरू सङ्कलन गर्दाखेरि लागेको समय हो भन्ने बुझ्नु पर्यो।
यसरी पक्राउ पर्यो भन्ने जानकारी भनेपछि बताउनु नमिल्ने ठ्याक्कै हामी यो यो विधिबाट पक्राउ।
अनि यस अनुसन्धान भनेको तपाईँको कतिपय कुराहरूको अनुसन्धानका चाहिँ कोड अफ कन्डक्ट हुन्छ, गोपनीयताको कुराहरू हुन्छ, यी सबै कुराहरू हजुरहरूलाई भन्न मिल्दैन। विशेष गरी टेक्निकल्ली हामीले भेरिफाइड भएको कुराहरूलाई हजुरहरूलाई भन्न मिल्दैन। म्यानुअलले हामीले धेरै सर्च गरेका छौँ, धेरै मान्छेलाई बोलाएर सोधेका छौँ, त्यो हजुरहरूलाई जब जाहेर छ। तर टेक्निकली भएको कुरालाई सबै कुराहरू भन्न नमिल्ने भएर मैले हजुरहरूलाई चाहिँ यति मात्र
यो समय अवधिमा कतिजनालाई अनुसन्धान गर्नु हो भन्छ?
लगभग 2000 प्लस मान्छेलाई हामीले चाहिँ ल्याएर सोधपुछ गरेका छौँ, 2000 प्लस मान्छे। र तपाईँलाई भन्नै पर्छ, हामीले अनुसन्धानको क्रममा जुन ठाउँमा घटना घटेको छ त्यो वरिपरिका कुनै पनि बस्ती हामीले चाहिँ म्यानुअली सर्च नगरेको कुनै पनि घर छैन, कुनै पनि जङ्गल छैन, कुनै पनि खुला एरिया छैन, कुनै पनि ठाउँ छैन र कुनै पनि मान्छेलाई हामीले नसोधेको कुनै पनि मान्छे छैन। र तपाईँको हामीले चाहिँ यो सुनचाँदी पसल लगायतका साथीहरूलाई पनि चाहिँ यसरी चाहिँ हामी बिना बिचको सुनहरू चाहिँ उठाउँदाखेरि हामीलाई खबर गर्नु क्या भनेर हामीले नोटिस पनि जारी गरेका थियौँ। त्यस्तै कुनै चाहिँ घाइते घाइते अवस्थामा आएको मान्छे हस्पिटलमा अथवा कुनै मेडिकलमा चाहिँ आयो भने हामीले नोटिस गर्नु होला भन्ने खालको सूचना पनि हामीले जारी गरेका थियौँ। हामीले गर्नुपर्ने इन्भेस्टिगेसनका सबै पार्टहरू हामीले चाहिँ गरेका थियौँ। र यसमा विशेष गरी म तपाईँलाई भन्नै पर्छ, यसमा विशेष गरी तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू, स्थानीय जनताहरू, विशेष गरी आफन्तहरूले पनि यसमा ठुलो रोल खेल्नु भएको छ। तपाईँले सुन्नु भएको छ, तपाईँले चाहिँ मिडिया मार्फत तपाईँ मिडियाकर्मी भएको हिसाबले तपाईँले तराईतिरको अवस्थामा हेर्नु भएको छ, अन्य जिल्लाहरूमा हेर्नु भएको छ, घटना घटेको भोलिपल्टबाट अवरोध सिर्जना भएको छ। यस्तो अवस्था यहाँ आइँदैन। यो चाहिँ सकारात्मक पक्ष हो।
अब यो हत्याको कारण चाहिँ लुटपाट,
प्रारम्भिक हिसाबले लुटपाट नै देखिन्छ।
यिनीहरूले त्यसभन्दा पहिले कतै लुटपाट गरेको, नगद चोरेको स्थिति
त्यस्तो अवस्थामा चाहिँ अहिलेसम्म कृष्णबहादुर विश्वकर्मा यो चाहिँ सवारी ध्यानमा जिल्ला प्रहरी कार्यालय बागलुङमा मुद्दा चलेको अवस्था देखिन्छ र दीपक दर्जी चाहिँ 6 महिना रिहाब सेन्टरमा बसेको अवस्था देखिन्छ। अन्य चाहिँ क्राइमको अवस्थामा उनीहरू प्रहरीको थुनामा रहेको हालसम्मको हाम्रो अनुसन्धान देखाएको छैन। विशेष दुवैछु।
विदेश जानलाई कति ऋण लागेको रहेछ?
दीपक दर्जीको 4 लाख प्लस ऋण विदेश जाँदाखेरि लागेको ऋण चाहिँ उसले तिर्न नसकेको अवस्था छ।
जस्तो त्यो जेसी दम्पतिले चाहिँ घडेरी पनि किन्न लागेको भन्ने कुरा पनि छ। त्यो घडेरीको लागि पैसाहरू जम्मा गरेको भएर लुट्न खोजेको हो कि अथवा सुनकै लागि मात्रै भन्नु खोजिन्छ?
यो प्रारम्भिक हिसाबले उनीहरू जुन 18 गते गएर मृतकहरूसँग कुरा गरेको अवस्था छ। कुरा गर्दै जाँदाखेरि मृतक सूर्यबहादुर घरतीले केही कुराहरू उहाँहरूलाई बताएको पनि हुनसक्छ, त्यो चाहिँ हामीले तर प्रारम्भिक हिसाबले हेर्दा उनीहरूको चाहिँ लुटपाट नै हो। केही छ भने ठाउँ नभए
अघि कुरा हुन्छ जस्तो टाउको बाहिर निकाल्दाखेरि कुरा गरेको भयो, तर दम्पतिको सब चाहिँ एकै ठाउँ भेटियो नि, त्यस्तो कसरी भएछ, के भन्छ?
हामी उनीहरूको दावा बयान लिन हामीले बाँकी नै छ। प्रारम्भिक हिसाबले उनीहरूले चाहिँ कर्तव्य गरी मारेको कुरा स्वीकारेका छन् र प्रमाणले पुष्टि गरेको छ। धेरै कुराहरू त उनीहरूको बयानमा खुल्दै
एकै ठाउँमा देखिन्छ नि, भित्र तलपट्टि रुममा होइन, पसल तलपट्टि छ, र तलबाट माथि सब लगेको कि अथवा दोहोरो भित्र भयो
हो। त्यो विस्तृत अनुसन्धानमा खुल्दै जाँदा पछि म अपडेट गर्दै जान्छु।
उनीहरूले चाहिँ ताला लगाएकैबाट बाहिर निस्केको अवस्था छ कि अरू कुनै ढोका परेको?
छ उनीहरूले ताला निस्केपछि ताला लगाएर उनीहरू चाहिँ त्यो तालाले चाहिँ भसिया फालेर अनि गएको अवस्था छ।
भनेपछि हँसिया चाहिँ आफै प्रयोग गरे, आफ्नै प्रयोग।
कृष्ण विकको घरबाट लिएर शनाखत भइसकेको छ। विस्तृत पछि खुल्न आयो भने म हजुरहरूलाई अपडेट गर्दै जाउँला। अब केही छैन भने यो उपस्थितिको लागि म
एउटा कुरा सर, जस्तै यो घटना घटेको लगभग एक महिना भयो होइन, एक महिना लामो समय हो। अर्को कुरो बेरोजगारी, ड्रग्स केसहरू यो चाहिँ बढ्दै बढ्दै जान्छ, यी घटनाहरू अब निरन्तर बढ्ने जस्तो पनि देखिन्छ।
यसमा प्रहरी सचेत छ र यसलाई कन्ट्रोल गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा पब्लिकको साथ लिएर प्रहरी निरन्तर अगाडि बढ्छ र यस्तो खालको घटनाहरू पुनः नदोहोरिनको निम्ति प्रहरी सचेत छ।
सरकै हुन्छ होला।
जस्तै कि सर सुन बेच्न लैजाने र किन्ने चाहिँ यिनीहरू पक्राउ परिसकेपछि पक्राउ परेका हुन्।
हो, प्राइम सस्पेक्टहरू पक्राउ परे पश्चात अन्य कुरा खुलेको हो।